डोटीमा आगमन भएको छ। यहाँ देख्न सक्नुहुन्छ बालेन शाहको डोटीमा आगमन भएको छ। यतिखेर देख्न सक्नुहुन्छ बालेन शाहको डोटीमा आगमन भएको छ। यतिखेर नरेन्द्र खड्का बालेन शाह यहाँ देख्न सक्नुहुन्छ डोटीमा बालेन शाहको आगमन भएको छ। यतिखेर बालेन शाहको डोटीमा आगमन भइसकेको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। डोटीमा बालेन शाह पुग्दै गर्दाको यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। डोटीमा बालेन शाहको आगमन भइसकेको छ। दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ बालेन शाह बझाङ हुँदै बाजुरा हुँदै यतिखेर अछाममा भीम रावल, डाक्टर भीम रावलको क्षेत्रमा इन्ट्री गरेको यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ बालेन शाह अछाममा भीम रावलको क्षेत्रमा यतिखेर पुगेको यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ बालेन शाह डोटीको दिपायलमा आइपुगेको यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ बालेन शाहलाई यतिखेर देख्न सक्नुहुन्छ डोटीमा बालेन शाह। यतिखेर देख्न सक्नुहुन्छ डोटीको यो माहौल, बालेन शाह डोटी पुग्दै गर्दाखेरिको यो देख्न सक्नुहुन्छ। यतापट्टि यता नाराबाजी भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
उहाँको यो एक्टिभता देखेर नि अब यो युवा जेनजी भाइहरू तात्नु भएको हो। यो एक्टिभता हामीहरूले अहिले नयाँ युवाहरूमा देख्न चाहेका हौँ। यहीबाट हामीले एउटा शिक्षकको प्रेरणा मिलेको छ उहाँबाट, जो यति फास्ट हुनुहुन्छ, जो नबोलिकन काम गर्ने
देशले मानेको, देशले एउटा चाहिँ मानेको एउटा मान्छे चाहिँ हाम्रो वरिष्ठ नेता आउनुभएको छ, त्यसमा हामी धेरै खुसी छौँ।
एकदम शान्त तर एकदम हिम्मतिलो,
त्यो देखिन्छ उहाँको अनुहारमा, नजिकबाट निहाल्न पाउनुभयो, आज भेट्न पाउनुभयो होइन।
एकदम दृढ हुनु।
अब मधेसतिर त अब की बार बालेन सरकार भन्ने नारा लागिरहेछ। डोटीको अवस्था के छ, के पाउनु भएको छ, कस्तो छ, जनता परिवर्तनको पक्षमा छन् कि छैनन्, के छ, घन्टी बजाउने भन्छन् कि भन्दैनन्, के भन्छन्?
एकदम एकदम घन्टी बजाउने भन्छन्। सारा युवा, महिला, वृद्ध सब विदेशबाट जेनजीहरू, विद्यार्थीहरू सबैले योपालि घन्टी बजाउने, नयाँलाई दिने। हामी चाहिँ अब यो जो देशमा भएको विभिन्न कुराहरू अहिले जेनजीको आन्दोलनबाट एकदम उत्साहित भएका छन्। अब सबै विद्यार्थीहरू, महिलाहरू दिँदा अरू पार्टीहरूलाई दिँदा दिँदा हामी थाकिसक्यौँ, सबैलाई हामीले पालो दिएको हौँ, एकचोटि नयाँलाई हामी पालो दिन्छौँ भनेर एकदम गाउँमा पनि एकदम उत्साह छ। म करिबन पूर्वी चौकीको धेरै ठाउँमा घुमेको छु, मैले अध्ययन गर्दाखेरि एकदम उत्साहित छौँ। घन्टी डोटीमा अवश्य बज्छ यो।
हाम्रो सोच त बाजागाजासहित स्वागत गर्ने थियो, तर अहिले उहाँले समय अलि कम थियो, त्यही भएर राति पुग्नुभयो, अब त्यति सम्भव पनि हुँदैन।
उत्सुक हुनुहुन्थ्यो होइन?
हाम्रो त त्यही बाजागाजासहित उहाँलाई
बिहानका लागि बाजा रेडी थियो, तपाईँहरूले क्यान्सल गर्नुभयो, फेरि साँझ आउने भन्ने कुरो भयो होइन।
त्यही त साँझ आउने भन्ने कुरो भयो, त्यही भएर।
अझै डोटी चेन्ज हुनेछ, सुदूरपश्चिम चेन्ज हुनेछ, हामीले यो घन्टी बज्नेछ, देशैभरि हाम्रो बहुमतको राजसभाको सरकार हुनेछ र बालेन शाहले जसरी 3 दिनमा 9वटा जिल्ला घुम्नुभयो त्यसरी नै देशको विकास एकदमै तीव्र गतिमा जानेछ भन्ने हामीले एकदमै चासो लिएका छौँ।
छ। अहिलेसम्म कसैको आलोचना गरेको सुन्नु भएको छैनहरूले नै, तर यहाँ आलोचना गरेर दिन बिताउने हुन्, आलोचना बस यिनले अरू के सर आलोचना गर्ने हुन्, अरू केही जानेको छैनन्।
दर्शक महानुभावहरू, यतिखेर हामी डोटी जिल्लाका उम्मेदवार नरेन्द्र बहादुर खड्काज्यूसँग कुराकानी गर्नेछौँ। छोटो कुराकानी, उहाँ एकदम हतारमा पनि हुनुहुन्छ। खड्का सर, बिहान धर्मर धर्मर थियो, बालेन शाह आउने कि नआउने, आउने कि नआउने, अन्ततोगत्तो बालेन शाहको आगमन भएको छ, यहाँहरूले स्वागत गर्नुभएको छ, के भन्नुहुन्छ, कस्तो महसुस भएको छ,
एकदम खुसी छौँ उहाँ आएर यहाँ, एकदम हामी सबै खुसी छौँ।
के भन्नुभयो?
धेरै कुरा भन्नुभयो भयो, यसमा के छ, लाग्नुहोस्, एकदम जित सुनिश्चित छ भन्नुभएको छ।
तपाईँलाई ऊर्जा दिनुभयो है त, हौसला दिनुभयो,
एकदम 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 हौसला दिएर जानुभएको छ।
कस्तो पाउनुभयो बालेन शाहको इनर्जी? 3 दिनमा 9 जिल्लाको भ्रमण सकेर काठमाडौँ फर्किँदै हुनुहुन्छ भोलि
अरे बाफ्रे, उहाँ एउटा अद्भुत मान्छे हो उहाँ चाहिँ नि, एकदम फास्ट, एकदम यङ, एनर्जेटिक हुनुहुन्छ एकदम
है, लाग्नुहोस् अब सरकार हाम्रो बन्छ भनेर भन्नुभयो।
एकदम एकदम लाग्नुहोस्, एकदम मेहनत गर्नुहोस्, सबै जनतालाई भेट्नुहोस्, भोट माग्नुहोस् भन्नु।
कस्तो पाउनुभयो, कस्तो सोध्नु भएको थियो बालेन शाह?
एकदम शान्त तर एकदम हिम्मतिलो,
त्यो देखिन्छ उहाँको अनुहारमा, नजिकबाट निहाल्न पाउनुभयो, आज भेट्न पाउनुभयो होइन, उहाँसँग एउटा भनौँ न साक्षात्कार अझ भनौँ न, तपाईँको आफ्नो अनुभवहरू सेयर गर्न पाउनुभयो।
एकदम दृढ हुनु, एकदम दृढ हुनुहुन्छ, एकदम सङ्कल्प, एकदम शान्त हुनु,
के छ डोटीको अवस्था, के छ?
एकदम अहिलेसम्म धेरै राम्रो छ डोटीको अवस्था।
बालेन शाहको आगमनले के प्रभाव पर्ला अब डोटीमा?
धेरै प्रभाव पर्छ नि, धेरै युवाहरू उर्लेर आएका छन्, एकदम घन्टी घन्टी भनिराखेका छन् र भावी प्रधानमन्त्री पनि भनेर उहाँलाई भनेका छन्। हाम्रो त वरिष्ठ नेता हुनुहुन्छ, त्यसैले उहाँ जित्नुहुन्छ अनि सबैलाई जिताउनको लागि उहाँ उत्साहित हुनुहुन्छ, प्रेरित गर्नुभएको छ उहाँ।
डोटी जिल्ला सभापति केशव बलायर हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद सर।
बालेन शाहको आगमन भइसकेको छ होइन, कस्तो महसुस भएको छ डोटी जिल्लामा स्वागत गर्नुभएको छ उहाँलाई र उहाँ 9 जिल्लाकै लगभग भ्रमण सक्ने क्रममा हुनुहुन्छ?
एकदमै उहाँको त्यो हौसला, उहाँको त्यो जोस जागर देखेर पहिलेदेखि नै हामी प्रभावित भएका थियौँ र उहाँ चाहिँ सुदूरपश्चिमका सबै जिल्लाहरूमा आउँदै गर्दाखेरि झन् हामीलाई एकदमै हर्षोल्लास भएको थियो र त्यो सँगसँगै उहाँ डोटी जिल्लाबाट पनि उहाँ चाहिँ यहाँ आएर हामीलाई अझै थप हौसला प्रदान भएको छ।
के सन्देश गएको छ उहाँको यो सुदूरपश्चिम भ्रमणले? 3 दिनमा 9वटा जिल्ला घुमेर होइन, सम्भवतः भोलि उहाँ फर्किनुहुन्छ होला काठमाडौँ।
अब युवा जाग्नुपर्छ, युवाले राजनीतिमा अब प्रष्ट रूपमा हस्तक्षेप गर्नुपर्छ भन्ने सन्देश गएको छ।
तपाईँहरूले यहाँ स्वागत गरेर बिहान अलिकति नआउने कि भन्ने पनि कुरा भयो, तपाईँहरूको सेड्युलले गर्दाखेरि अलिकति तपाईँहरू पनि दिनभरि अलिक तनाव तनावमा हुनुभयो होइन, असमबाटै सुर्खेत हुँदै काठमाडौँ फर्किनुहुन्छ कि भन्ने उहाँको, किनभने उहाँ आफै पनि उम्मेदवार हुनुहुन्छ, हेभीवेट झापामा केपी ओलीसँग लड्नुपर्ने छ, आफ्नो क्षेत्रमा पनि जानुपर्ने छ होइन, अहिले उहाँ सुदूरपश्चिम भ्रमणमा हुनुहुन्छ, त्यो भएर त्यो अलिकति धर्मर भएको थियो। यद्यपि अन्तत अहिले चाहिँ उहाँ चाहिँ पुग्नु भएको छ होइन डोटीमा।
एकदमै हामी त अचम्मित छौँ उहाँको त्यो जोस जागर देखेर होइन। यत्रो चाहिँ सुदूरपश्चिमका सबै जिल्लाहरूमा 3 दिनमा उहाँले चाहिँ भ्रमण सिद्ध्याउँदै हुनुहुन्छ र समग्र रूपमा डोटी जिल्लामा पनि उहाँले आज चाहिँ अन्तिम गर्नुभयो होइन। एकदमै हामीलाई चाहिँ के हो भन्दाखेरि एउटा त्यत्रो चाहिँ देशले मानेको, देशले एउटा चाहिँ मानेको एउटा मान्छे चाहिँ हाम्रो वरिष्ठ नेता आउनुभएको छ, त्यसमा हामी धेरै खुसी छौँ।
के भन्छन् डोटीका जनता, यो पटक परिवर्तन गर्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ? गाउँ गाउँमा जानुहुन्छ तपाईँहरू त होइन, अब चुनाव प्रचार प्रसार सुरु भइसकेको छ, तपाईँहरूलाई चुनाव लागिसकेको छ,
समयको माग हो, समय अनुसार चाहिँ जनताले चाहेको छ र सोही अनुसार जनताले भोट परिवर्तन गर्छन् भन्ने हामीले पनि आशा व्यक्त गरेका छौँ।
के भन्छन्? यो पटक घन्टी हामी बजाउँछौँ, एकपटक नयाँलाई पनि एकपटक विचार गर्छौँ भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ जनताहरू?
एकदमै त्यो त हामी जहाँ गए पनि जनताको चाहिँ त्यही नै चाहिँ एउटा बोली छ र त्यो बोली अहिले सबै गाउँ टोल सबै छरछिमेक सबैले चाहिँ त्यो कुराहरू एउटा चाहिँ बहसमा ल्याइराख्नु भएको छ।
भनेपछि यतिखेर खुसी हुनुहुन्छ होइन?
एकदमै हामी खुसी छौँ। परिवर्तन एउटा देश खुसी नहुने कुरै भएन, एउटा परिवर्तनको यो महान अभियानमा हामी जोडिसकेपछि अब परिवर्तन सबैले चाहेको छ र सोही अनुसार चाहिँ हामीले यदि मत परिवर्तन त हामीले गर्नै पर्छ र त्यसको लागि एउटा यो उत्सवको रूपमा एउटा चाहिँ अहिले देशभरि चाहिँ एउटा चुनाव हुँदैछ र यसमा चाहिँ जनताले मत परिवर्तन गर्नुहुन्छ भनेर हामीले चाहिँ अपेक्षा गरेका छौँ।
बालेन शाहलाई रासोपाले भावी प्रधानमन्त्रीका रूपमा पनि घोषणा गरिसकेको छ होइन, बनाउने भनेर। के छ, कस्तो पाउनुभयो उहाँको ऊर्जा होइन? व्यक्तिगत रूपमा तपाईँलाई भेट पनि गर्नुभयो भर्खरै मात्रै होइन, कस्तो पाउनुभयो,
एकदमै त्यो उहाँको एउटा चाहिँ जो उहाँले बोल्नुहुन्छ, जो भन्नुहुन्छ, उहाँ एकदमै कम बोलेर एकदमै एक्सन ओरिएन्टेड काम गर्नेको बच्चा होइन।
के भन्नुभयो?
उहाँले चाहिँ तपाईँ लाग्नुहोस् अब जिल्लाको लागि ठाउँ ठाउँमा चाहिँ एउटा जनतालाई बुझाउनुहोस्, परिवर्तनको अभियानमा जोडिनुहोस् र एउटा चाहिँ युवाहरू चाहिँ अब राजनीतिमा आउनुपर्छ, यी युवाले चाहिँ यो देशमा केही न केही गर्नुपर्छ भन्ने उहाँको स्पष्ट सन्देश छ र त्यसबाट हामी एकदमै प्रभावित पनि भएका छौँ।
तपाईँलाई ऊर्जा दिएर जानुभयो
एकदमै एकदमै हामी उहाँप्रति झन् जति पहिला चाहिँ थियो त्योभन्दा थप बल पुगेको छ, किनभने उहाँ यहाँ आइसकेपछि जो उहाँको आगमन भयो त्यसले गर्दाखेरि पनि हामीलाई थप एउटा चाहिँ अब आगामी दिनमा पनि उहाँको जस्तो एउटा एक्सन ओरिएन्टेड भएर काम गर्न सक्नुपर्छ है। एकदमै नबोलिकन पनि जनतालाई भनौँ न कम बोलेर बढी काम गर्ने खालको जो उहाँको चाहिँ त्यो एउटा उहाँको एउटा विशेषता छ, त्यसलाई हामीले चाहिँ सिक्न सक्यौँ उहाँबाट चाहिँ।
भनेपछि अब सुदूरपश्चिममा जसरी उहाँले समग्र रूपमा एउटा आफ्नो चुनावी अभियान गरेर जानुभयो, विशेष गरी अब उहाँले धेरै ठाउँमा सम्बोधन त गर्नु भएन होइन, तर उम्मेदवारहरूलाई भेटेर के छन् सम्भावना र समस्याहरू भनेर एक खालको रिसर्च गरेर तपाईँहरूलाई हौसला बढाएर यतिखेर जानु भएको छ होइन, के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा एकदमै म धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण उहाँको टिमप्रति, यसरी चाहिँ हामीलाई हौसला प्रदान गरेर उहाँ जानुभएको छ र आगामी दिनमा पनि उहाँ फेरि डोटी जिल्लाको लागि चाहिँ डोटीको विकास समृद्धि र समग्र सुदूरपश्चिमको विकास र समृद्धिको लागि उहाँको चाहिँ विशेष योगदान हुनेछ भनेर मैले भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ पनि बिजी हुनुहुन्छ।
हस्, धन्यवाद सर, thank you.
मेरो नाम गोर्खा बोगटी, सिगर नगरपालिकाको सभापति।
ओके, अब बालेन शाह आइपुग्नु भएको छ, सब स्वागत पनि गर्नुभयो भर्खरै होइन, कस्तो लाग्यो बालेन शाह बिहान अलिकति आउनुहुन्न कि भन्ने तपाईँहरू दोधार दोधारमा पनि हुनुहुन्छ, अन्ततः स्वागत गर्न पाउनु भएको छ।
हजुर, उहाँ डोटी आइदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद। समस्त टोलीलाई धन्यवाद दिन चाहन्छौँ। वास्तवमा जो हामीले स्वागत गर्नको लागि त्यो बाजागाजा सहित उहाँलाई भव्य तरिकाले गरौँला भनेको थियो, त्यो कारणवश अब यो बेला परिस्थितिले, समय परिस्थितिले त्यो मिल्न सकेन।
उहाँको दुई तिनचोटि टाइम चेन्ज भयो होइन?
टाइम चेन्ज, दुई तिनचोटि टाइम चेन्ज, आउने नआउने आउने नआउने भनेपछि हाम्रो बाजागाजा सहित अलिकति त्यसमा त अलिकति पीडा भयो हामी।
समग्र रूपमा बालेन शाहको सुदूरपश्चिम भ्रमण होइन, 3 दिनमा 9वटा जिल्ला भ्रमण सक्दै हुनुहुन्छ उहाँले, कसरी लिनु भएको छ?
उहाँको यो एक्टिभता देखेर नि अब युवा जेनजी भाइहरू तात्नु भएको हो। यो एक्टिभता हामीहरूले अहिले नयाँ युवाहरूमा देख्न चाहेका हौँ। यहीबाट हामीले एउटा शिक्षकको प्रेरणा मिलेको छ उहाँबाट, जो यति फास्ट हुनुहुन्छ, जो नबोलिकन काम गर्ने, यो भाषण गर्दा गर्दा 35-40 वर्ष निकालिसके विगतका पार्टीहरूले, तर भाषण नगर्ने, गर्ने काम गर्ने र देखाउने भन्ने
विपक्षी दलहरूले त यो नबोल्ने मुढो जस्तो मान्छे के काम पनि भनेर आलोचना गरिरहेको हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा।
उहाँहरूको आलोचनामा त जीवन गयो नि हजुर, अरू के गाह्रो छ र? बालेन शाहज्यू हाम्रो वरिष्ठ नेता उहाँ आउनुभएको छ, अहिलेसम्म कसैको आलोचना गरेको सुन्नु भएको छहरूले नै, तर यहाँ आलोचना गरेर दिन बिताउने हुन्, आलोचना बस यिनले अरू के छ र, आलोचनै गर्ने हुन्, अरू केही जानेको छैनन् हजुर।
कस्तो पाउनुभयो, के भन्नुभयो तपाईँहरूलाई बालेन शाहले?
उहाँले अब नयाँ पिँढी जाग्नुपर्छ, सबैले हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, भाइहरूको यो जेनजी भाइहरूले तात्नुपर्ने, अहिले नयाँ युवाले जाग्नुपर्छ भन्ने उहाँको एकदम त्यही सद्भाव छ हजुर।
तपाईँहरू पनि जोडतोडका साथ लागिरहनु भएको छ होइन, ऊर्जा भरेर जानुभयो होइन त?
हो, एकदमै ऊर्जा भरेर जानुभएको छ एकदम हजुर, ऊर्जा।
यहाँ अर्को एकजना सर पनि हुनुहुन्छ। सर स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम डम्बर सिंह विष्ट, म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य।
के छ बालेन शाहलाई स्वागत गर्नुभयो होइन? अब अघि पनि भने मैले उहाँ बुवासँग कुरा गर्दै गर्दाखेरि टाइम अलिकति तलमाथि, यो सेड्युल कतिखेर अगाडि कतिखेर पछाडि भन्दै गर्दाखेरि तपाईँहरूले सम्भवतः धेरै समर्थकहरू शुभचिन्तकहरूलाई खबर गर्न पाउनु भएन होइन, यद्यपि स्वागत गर्न पाउनु भएको छ, के भन्नुभयो बालेन शाहले, कस्तो देख पाउनुभयो?
बालेन शाह हाम्रो सुदूरपश्चिम यो डोटी जिल्लामा आउनुभयो। हामी एकदमै डोटी जिल्ला एकदमै पछाडि परेको ठाउँ, त्यसैमा पनि हामी एकदमै राज्यबाट अन्यायमा परेका ठाउँ। हामी यहाँको क्षेत्रीय सदरमुकाम अहिले राजधानीको रूपमा धनगढी घोषणा गर्यो। यो हामीले पाउने सुविधाहरू सबै कुराबाट अहिलेसम्मका दलहरूबाट हामी सबै वञ्चित छौँ, डोटीका मान्छेहरू योबाट हामी धेरै पीडित छौँ। त्यसले गर्दा यो हाम्रो राजधानी नभए पनि हाम्रो खुट्टी फास्ट ट्र्याक हुनुपर्छ भने त्यो पनि माग पुरा गरेन। अहिले यिनीहरूले खोक्रा नाराहरू लगाएर जनतालाई आकर्षण गर्ने उ गर्ने गरेर चाहिँ बालेन शाह हाम्रो एकदमै मनोबल बढेको छ। भविष्यमा पनि एकदमै राम्रो हुन्छ र डोटीमा युवाहरू जाग्नेछन्, डोटी परिवर्तन हुनेछ भन्ने हामीले सोचिरहेको छौँ।
भनेपछि अब डोटीका युवाहरू पनि जागिसके भन्ने सन्देश हो के हो?
जागिसक्यो भन्ने सन्देश हो। गाउँ गाउँबाट, ठाउँ ठाउँबाट अनि बजारबाट सबै मान्छेका मनमा घन्टी घन्टी बसिसकेको छ। यिनीहरू अरू दलहरूको ढ्याङ्ग्रो बसिसक्यो भने हामीले एकदमै महसुस गरिसकेका छौँ। अझै डोटी चेन्ज हुनेछ, सुदूरपश्चिम चेन्ज हुनेछ, हामीले यो घन्टी बज्नेछ, देशैभरि हाम्रो बहुमतको राजसभाको सरकार हुनेछ र बालेन शाहले जसरी 3 दिनमा 9वटा जिल्ला घुम्नुभयो त्यसरी नै देशको विकास एकदमै तीव्र गतिमा जानेछ भन्ने हामीले एकदमै चासो लिएका छौँ।
पक्कै पनि उत्साहित हुनुहुन्छ। यहाँ एकजना भाइ पनि हुनुहुन्छ। ब्रदर नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते सर, मेरो नाम सिद्धराज अवस्थी, आदर्श गाउँपालिका वडा नम्बर 4 हिँड्नेघाटा।
यो जुन बालेनको डोटी आगमनलाई कसरी लिनु भएको छ तपाईँले?
हामी त एकदमै उत्कृष्ट यसको लागि, किनभने अब हाम्रो सोच त बाजागाजासहित स्वागत गर्ने थियो, तर अहिले उहाँले समय अलि कम थियो, त्यही भएर राति पुग्नुभयो।
उत्सुक हुनुहुन्थ्यो होइन?
अब त्यति सम्भव पनि हुँदैन। हाम्रो त त्यही बाजागाजासहित उहाँलाई
बिहानका लागि बाजा रेडी थियो, तपाईँहरूले क्यान्सल गर्नुभयो, फेरि साँझ आउने भन्ने कुरो भयो होइन?
त्यही त साँझ आउने भन्ने कुरो भयो, त्यही भएर अहिले बाजागाजा अब फेरि पनि हुन्छ भने सम्भव गर्नु होला।
के छ त अनि, के पाउनुभयो, कस्तो पाउनुभयो?
हामी एकदमै उत्कृष्ट छौँ, किनभने हामीले अब धेरै समय अघि हामीले एमाले काङ्ग्रेस दिइरहेका थियौँ। अब किनभने अब हामीले युवाहरूको नयाँ सोचलाई अगाडि बढाउनुपर्छ भन्ने साथ हो मेरो पनि।
उहाँको यहाँ आगमन भइरहँदाखेरि तपाईँमा चाहिँ एउटा खाले के खाले उत्साह, के सोच्नु भएको थियो, के पाउनुभयो?
म अहिले यहीँ माथि राजपुर थिएँ, अहिले उहाँ आउनु भन्ने खबर पाएर म अहिले उताबाटै अहिले आएको हुँ। मैले
धेरै मान्छे खबर नपाएर चाहिँ निराश हुनुहुन्छ होला होइन?
धेरै मान्छे उतै छन्, धेरै मान्छे अहिले, त्यही भएर म पनि धेरै उत्कृष्ट एक्साइटेड भएर यहीँ पुगेको अहिले।
नमस्कार नमस्कार, बालेन शाहलाई स्वागत गर्नुभयो, कस्तो पाउनुभयो?
एकदम एकदम ठिक, एकदम ठिक। हामी स्वागत गर्न पाउँदा एकदम खुसी भएका छौँ, डोटीमा एकदम खुसी छौँ, एकदम ऊर्जावान युवाहरू जेनजीहरू सारा एकदम एकदम उत्साहित भएका छन्।
खुसी हुनुहुन्छ, ऊर्जावान हुनुभएको छ। के छ अब मधेसतिर त अब की बार बालेन सरकार भन्ने नारा लागिरहेछ, डोटीको अवस्था के छ, के पाउनु भएको छ, कस्तो छ? जनता परिवर्तनको पक्षमा छन् कि छैनन्, के छ? घन्टी बजाउने भन्छन् कि भन्दैनन्, के भन्छन्?
एकदम एकदम घन्टी बजाउने भन्छन् सारा युवा, महिला, वृद्ध सब विदेशबाट जेनजीहरू, विद्यार्थीहरू सबैले योपालि घन्टी बजाउने नयाँलाई दिने। हामी चाहिँ अब यो जो देशमा भएको विभिन्न कुराहरू अहिले जेनजीको आन्दोलनबाट एकदम उत्साहित भएका छन्। अब सबै विद्यार्थीहरू, महिलाहरू दिँदा अरू पार्टीहरूलाई दिँदा दिँदा हामी थाकिसक्यौँ, सबैलाई हामीले पालो दिएको हौँ, एकचोटि नयाँलाई हामी पालो दिन्छौँ भनेर एकदम गाउँमा पनि एकदम उत्साह छ। म करिबन पूर्वी चौकीको धेरै ठाउँमा घुमेको छु। मैले अध्ययन गर्दाखेरि एकदम उत्साहित छौँ। घन्टी डोटीमा अवश्य बज्छ योपालि।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।